मनुस्मृतिको किन विरोध गरिदिन्छ सबैभन्दा धेरै साथीहरू? यो भारतदेखि धेरै विरोध भएर आएको छ मनुस्मृतिको। र मनुस्मृतिको किन विरोध गरेको होला? मनुस्मृतिले के भन्छ भने ब्रह्माले मान्छे जन्माएको, ब्रह्माको मुखदेखि बाहुन जन्माएको, सबैभन्दा ठुलो देवता भगवान हो बाहुन। त्यस पछाडि कम्मरदेखि के अरे पाखुराबाट छेत्री जन्माएको, यो चाहिँ बहादुर हो, बाहुनको रक्षक यो हो भनेको छ होइन, सेना पुलिस हुने भनेको छ। त्यस पछाडि वैश्य बनाएको, यो चाहिँ यसो के अरे यो वैश्यले चाहिँ के अरे व्यापार गर्ने होइन, शिक्षा यताउताको कुरा गर्छ गर्ने भनेको छ। त्यो अब कम्मरबाट जन्मेको भनेको छ। र शूद्र भनेको चाहिँ, शूद्र भनेको को हो? शूद्र भनेको चाहिँ नेपालमा बुझ्दाखेरि अहिले यो आदिवासी जनजाति, दलित, मधेसी, मुसलमान र अन्य भनेको छ, यिनीहरू चाहिँ शूद्र, त्यो अछुत शूद्र, इङ्ग्लिसमा अनटचेबल, यिनीहरू चाहिँ मान्छे होइन, यिनीहरू चाहिँ पशुभन्दा पनि तलको भन्छ। केले भन्छ? मनुस्मृतिले है। मनुस्मृति त्यस्तो राम्रो छ है साथीहरू। र जसले पढेको छैन मनुस्मृति, त्यसलाई चाहिँ अब एकादशीको कथा, त्यसलाई चाहिँ अब भैँसीलाई ढुङ्गा जस्तै हो होइन। र जसले पढेको छ, अध्ययन गरेको छ, उसले चाहिँ मनुस्मृतिको बारेमा राम्ररी बुझ्दछ। र मनुस्मृतिले के भन्छ भन्दा अब बाहुनले जस्तै ठुलो गल्ती गरोस्, त्यसले बलात्कार गरोस्, मान्छे मारोस्, चोरोस्, डाका जे जे गरे पनि, जस्तै गल्ती गरे पनि उसलाई चाहिँ कपाल मात्रै मोडेर चाहिँ उसलाई राजाले धन सम्पत्ति दिएर खोला डाँडा कटाउनु भन्छ। हेर्नुहोस् है। तर शूद्र बनाएको मान्छेहरूले सानो गल्ती गरे नि यसलाई चाहिँ फाँसीको सजाय दिनु भन्छ। मनुस्मृतिले के भन्छ भन्दा यदि बाहुनको ठाउँमा यो शूद्र बनाएको मान्छेहरूले पादेछ भने पाद्ने अङ्ग काटिदिनु, पिसाब गरेछ र बाहुनलाई लागेछ भने पिसाब गर्ने अङ्ग काटिदिनु होइन। अनि के अरे बाहुनले वेद पढ्दै गरेको यदि शूद्रले सुनेछ भने त्यसको कानमा सिसा पगालेर लगाइदिनु है। यदि शूद्रले, शूद्र भनेको को अरे? अहिलेको नेपालको आदिवासी जनजाति, दलित, मधेसी, मुसलमान र अन्य भन्ने शूद्रहरू। र शूद्रले यदि वेद वाचन गरेछ भने यसको जिब्रो काटिदिनु, शूद्रले लेख्नु जान्दछ भने त्यसको हात कलम गरेर हात काटिदिनु, यस्तो यस्तो लेखेको छ मनुस्मृतिमा। र मनुस्मृतिमा के भन्छ भने अब सबैभन्दा ठुलो ब्रह्माको मुखदेखि जन्मेको ब्राह्मण देवता भगवान हो, अरू राक्षस हो भन्छ। र देवता भगवान भएको ब्राह्मण बाहुनले है अब यदि शूद्रहरूको छोरी चेली बुहारी श्रीमतीलाई होइन फकाएर हो कि जबरजस्ती उसले चाहिँ शारीरिक सम्बन्ध राख्यो भने पनि उसले पाउँछ, उसको अधिकार हो, हक हो। तर यदि शूद्रहरूले चाहिँ बाहुनको छोरी चेली श्रीमतीहरू छुयो हेऱ्यो भने पनि यसलाई चाहिँ के गर्ने, मृत्युदण्ड दिनुपर्छ भन्छ मनुस्मृतिले है। मनुस्मृतिले अरू अरू के के भन्दो रहेछ भन्दाखेरि अब बाहुनलाई जस्तै अपराध गरे नि बाहुनले माफ पाउने भइहाल्यो है। ऊ चाहिँ जसले न्याय के अरे न्यायाधीशमाथि कि भगवान कानुनभन्दा माथि बस्ने भनेर भन्छ। शूद्रले के भन्छ? आइमै शुद्ध के अरे मनुस्मृतिले के भन्छ? शूद्र यो आइमेहरू छ, पशुहरू, यिनीहरू चाहिँ एउटै लेभलको हो। अनि शूद्र भनेको चाहिँ आइमे र शूद्र भनेको चाहिँ पाप योनिबाट जन्मेको वेश्याले जन्माएको भन्छ है शूद्रले, के अरे मनुस्मृतिले। अनि मनुस्मृतिको किन विरोध गर्दो रहेछ मान्छेले भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। र मनुस्मृतिमा अहिले सुधार गर्ने कोसिस गरेको छ यहाँ चतुर बाहुनहरूले, तर अब संसारले अब थाहा पाइसकेको छ, पढिसकेको, जानिसकेको छ। र त्यो ओरिजिनल जो मनुस्मृति छँदैछ अब धेरै मान्छेसँग होइन, त्यसले गर्दा अब त्यो अर्को के अरे त्यसलाई बनाए पनि संशोधन गरे पनि कसरी हुन्छ र? अनि एक जमानामा चाहिँ कालो छ भन्ने, अनि पछाडि अनि विरोध गरे चाहिँ गोरो छ भन्नु पाइएन नि त होइन। जो ओरिजिनल चाहिँ त्यही राख्नु पर्यो। र मनुस्मृतिले के भन्छ भन्दा ब्राह्मण या त बाहुन 60 वर्षको उमेर भएको बाहुनले पनि 13 वर्षको कन्या बिहे गर्नु है, र मरेर जाँदा उसलाई साथमा सती जलाएर लानु, यो बाहुनको श्रीमती अरूले हेर्नु छुनु न पाउँदैन भन्छ है। अनि यदि बाहुन के अरे बाहुनी पहिले मर्यो, श्रीमती मर्यो भने के गर्ने हो अरे भन्दा चाहिँ लास जलाएर आएर घरमा आएपछि चट्ट अर्को बिहे गरिहाल्नु भन्छ। यदि यो चाहिँ अग्रेजले सती जलाउनु कानुन लगाएर बन्द गरेपछि बाहुनहरूले फेरि संशोधन गरेर पनि त्यसो भनेको छ है। मनुस्मृतिले के भन्छ अरे, यदि बाहुन पहिले मरिहालेछ भने बाहुनको श्रीमती बाहुनीले के गर्ने भन्दा जीवनभरि यो चाहिँ विधुवी भएर बस्नु, सेतो लुगा ल्याएर बस्नु र अरू लोग्ने मान्छेको अनुहार नहेर्नु, छेउ नपर्नु, मिठो स्वादिष्ट एकदमै राम्रो शरीरलाई राम्रो हुने खालको पौष्टिक भोजनहरू कहिल्यै नखानु त्यसले, त्यो विधुवीले, किनभने त्यस्तो खायो भने उसले चाहिँ पोही खोज्छ हो। मनोरञ्जनहरू कहिले नगर्नु, घुम्नु सुम्नु, राम्रो यो जुन अर्नामेन्टहरू छ होइन, त्यस्तो खालको यो जति पनि अब लाउने गहनाहरू नलाउनु होइन। र मनुस्मृतिले के भन्छ भन्दा आइमाईहरू यस्तो दासी हो, यो बच्चा सानो कन्या हुँदाखेरि बाबुको बसमा बस्नुपर्छ, बिहे गरेर गएपछि त्यो श्रीमानको बसमा दास भएरै बस्नुपर्छ र बुढी भएपछि चाहिँ छोराको बसमा बस्नुपर्छ र आइमाईलाई कहिल्यै पनि स्त्रीहरूलाई स्वतन्त्र दिनु हुँदैन भनेर मनुस्मृतिले भन्छ। अनि मनुस्मृतिले के भन्छ भन्दा यो शूद्र बनाएको मान्छेहरूको धन सम्पत्ति जति छ यो धन सम्पत्ति बाहुनलाई दान दिनु, बाहुनले होइन भने मागेर लानु, यदि त्यसो गर्दा नि शूद्रले अब सम्पत्ति दिनु मानेन खोसेर लानु पनि बाहुनले सक्छ, उसको हक हो भन्छ है मनुस्मृतिले साथीहरू। र मनुस्मृतिले के भन्छ भन्दा शूद्रले कै मिठो पनि नखानु र उसले सम्पत्ति राख्ने धन राख्ने अधिकार पनि छैन है। शूद्रको लागि भोजन भनेको बाहुनले छोडेको जुठो अन्न हो र शूद्रको लागि जो ओढ्ने ओछ्याउने भनेको यो चाहिँ परालमा सुत्नु र परालमाथि चाहिँ थोत्रे बाहुनले दिएको फाटेको लुगाहरू लाउनु, शूद्रले यस्तो गर्नुपर्छ भन्छ है। शूद्रले पढ्नु हुँदैन होइन, शूद्रलाई पढ्नै दिनु हुँदैन, ज्ञान दिनु हुँदैन भनेर मनुस्मृतिले भन्छ। त्यही भएर इन्डियामा हेऱ्यो भने है, इन्डियामा हेऱ्यो भने धेरै लामो समय 1950सम्मै अब लगभग त्यस्तै खालको स्थिति, पढ्नु नदिएको स्थिति। नेपालमा हेऱ्यो भने नेपालमा बाहुन बाहेक अरूले पढ्नु पाउँथेन र दरबार हाई स्कुल पहिले चाहिँ अब यहाँ अब त्यो राणाले खोलेको होइन, त्यो पनि जङ्गबहादुरले युरोप घुमेर इङ्ल्यान्ड घुमेर आएर र त्यसमा बाहुनहरूको घोर विरोध थियो कि अब यो दरबार हाई स्कुल खोल्यो, यो स्कुलले अब शूद्रहरू पनि पढ्न पाउँछ, यिनीहरू भोलि पर्सि पढालेखा भएर बाहुनको विरोध गर्छ, हामीले भनेको मान्दैन, शूद्रलाई बसमा राख्नुपर्ने पशु जस्तै, यिनीहरूलाई छाडा नछोड्नु पर्ने भनेर घोर विरोध गरेको थियो है। शिक्षा दिनु हुँदैन। विक्रमसम्म 2007 सालमा सम्म यहाँ शिक्षा दीक्षा दिएको थिएन, जुन शूद्रले पढ्नै हुँदैन भनेर अब यहाँ पढ्नु लेख्नु कसैलाई दिन्थेन। हेर्दा मान्छेको अनुहार तर जनावर जस्तै पशु जस्तै भएर हाम्रो पुर्खाहरू, शूद्रको पुर्खाहरू मरेर गए। अब भनेपछि मनुस्मृति लेख्ने मनु बाहुन र त्यसलाई पालना गराएर चाहिँ अरूलाई पशुभन्दा तल राख्नेहरू कतिको न्यायकारी हो है, कतिको भगवान हो, देवता हो। र त्यसको सन्तानहरू, त्यसको सन्तान छ नि अहिले पनि इन्डिया र नेपालमा राज गरेर विराजमानसँग मजाले होइन लुटेर भ्रष्टाचार गरेर खाइरहेछ, उसैको ठुलो डिङ छ, उसैको ठुलो कुरा छ। तर ठगी माग्ने, हेपी माग्ने, कुल्ची माग्ने चाहिँ अत्याधिक बहुसङ्ख्यक जनसङ्ख्या छ र तिनीहरूलाई जात जातिमा फुटाएर होइन वर्णाश्रममा विभाजन गरेर है यिनीहरूलाई चाहिँ उठ्नै दिएको छैन, जुट्नै दिएको छैन। यिनीहरू लडिरहेछ, जुधिरहेछ, मरिरहेछ र कसले हामीलाई यसो गरायो भन्ने कुरा यो शूद्रहरूलाई थाहा छैन। शूद्र भनेको को अरे? नेपालको सन्दर्भमा आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम र अन्य भनेको चाहिँ शूद्र हो, अछुत हो, दलित हो, अनटचेबल हो। र यिनीहरूले छुएको हिजो अस्ति भन्दा पहिले चाहिँ बाहुनले पहिले कहिले खान्थेन, अहिले पनि धेरै जसो यो मनुस्मृति वेदहरू हाम्रो हो, यो हाम्रो शास्त्र हो र बाहुनहरू हामी ब्रह्माको मुखदेखि नै जन्मेका हौँ भन्ने बाहुनहरूले यिनीहरूले छुएको अहिले पनि खाँदैन र तर कुकुर गधाहरूले छुयो भने चाहिँ खान्छ भने त्योभन्दा सानो बनाएर राखेको छ। र यिनीहरू यो आदिवासी, जनजाति, दलित, मधेसी, मुसलमान भन्नेहरूलाई अनि हिन्दू बनाएर आपसमा त ठुलो र सानो बनाइदिएर आपसमा यिनीहरू लडिरहेछ, जुधिरहेछ, लडिरहेछ, जुधिरहेछ है। यिनीहरूको कहिले ज्ञान आउनेवाला छैन, यिनीहरू उठ्नेवाला छैन, जुट्नेवाला छैन, अगाडि बढ्ने, आफ्नो हक अधिकारको लागि लड्नेवाला देखिँदैन साथीहरू। किन भने मनुस्मृतिले दास बनाएर राखेछ। दास मनस्थिति भएकोले जीवनमा केही पनि गर्न सक्दैन साथीहरू। यही नै युनिभर्सल ट्रुथ हो। र जाग, उठ, बिउज, अगाडि बढ, हक अधिकारको लागि लड भन्न चाहन्छौँ है। जय मङ्गोल, जय मूलवासी मित्रहरू। यदि यो भिडियो सही लाग्यो भने तपाईँहरूले धेरैभन्दा धेरै मूलवासी योद्धा युट्युब च्यानललाई सब्सक्राइब गराइदिने, लाइक गर्ने, कमेन्ट गर्ने र धेरैभन्दा धेरै सेयर गरिदिने है त्यहाँ सम्पूर्ण मित्रहरू। Thank you.